हजुर नमस्कार, शुभ दिन। हजुरहरू सबैको दिन शुभ रहोस्। आज चाहिँ मैले यो चाहिँ बोडी फ्रोजन गरेर राखेको बोडीको तरकारी बनाउँदैछु। अनि मकै बोडी अब सिद्धिन लाग्यो, अनि अलि धेरै ल्याउनु भएको थियो कि राजाले बोडीहरू। अनि मैले चाहिँ केलाइ कुलाइ पारेर धोइधाइ पारेर अनि डिप फ्रिजमा राखेको थिएँ। अनि यस्तो हतार भएको बेलामा यो फ्रिजबाट डिप फ्रिजबाट निकालेर पकाउनु एकदम सजिलो हुन्छ कि। मेरो राजाले फेरि तरकारी सरकारी उहाँले नै ल्याउनुहुन्छ। आजभोलि म बिहानमा हिँड्दिनँ कि, खुट्टामा त्यो पाइतलामा प्लान्टर फेसिया भएको छ, हिँड्दा दुख्छ खुट्टा, त्यही भएर म मर्निङ वाक हिँड्दैन। मर्निङ वाक गएको बेलामा लिएर आउनुहुन्छ क्या तरकारीहरू। ल्याएपछि एकैचोटि थुप्रो लिएर आउने, थुपारिदिने, अनि अब त्यत्रो तरकारी बिग्रिन्छ, फेरि नोक्सान हुन्छ भनेर अनि मैले केलाइ कुलाइ पारेर धोइधाइ पारेर अनि डिप फ्रिजमा राखिदिन्छु। अनि फ्रोजन गरेर राखेपछि जति बेला चाहियो उति बेला निकालेर पकाउनु सजिलो हुन्छ। अनि मैले चाहिँ यसरी काँसको कसौडीमा पकाउँदैछु कि आज। काँसको कसौडीमा छोपी छोपी पकाउने। अनि यसैको आज यो मकै बोडीको रस मिठो हुन्छ नि, फेरि मकै बोडीको रस र भात खाने भयो। अनि यसमा मसला चाहिँ मैले जिराको धुलो मात्रै राखेको छु। जिराको धुलो मात्रै एकदम रियल टेस्ट आउँछ कि यस्तो भयो भने। म एकदम धेरै मसलाहरू यताउता धेरै राख्दा पनि राख्दैन कुनै पनि तरकारीमा। अनि यसरी बनाउँदैछु साथीहरू, तपाईँहरूले यो मकै बोडीको रस म त जति खायो भने मिछिन्न कि, हजुरहरूलाई कस्तो लाग्छ? अनि मजाले छोपी छोपी पकाएर महँग बास आउने भएपछि अनि लास्टमा बल्ल अनि टमाटर राखेर एकछिन बसाल्ने, पकाउने, त्यसपछि अनि पानी राखेर पातलो बनाउने। मैले चाहिँ आज यसरी बनाएँ। अनि आफ्नै कौसीमा फलेको भान्टा थियो, अनि भान्टाको तरकारी भुटेँ। त्यसपछि यो बोडीको रस भात आजै खाने योजना।